नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज हामीले पछिल्लो दिन प्रदेश सरकारले ल्याउन लागेका विभिन्न ऐन, त्यसको बारेमा केन्द्र सरकारले जनाइरहेको असन्तुष्टि र सङ्घीयताको अभ्यासमा देखिएका कमजोरी बारेमा त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विषय अन्तर्गत एमफिल पीएचडी कार्यक्रमका संयोजक डाक्टर टीकाराम गौतमसँग कुरा गर्न गइरहेका छौँ। प्रदेश र केन्द्र सरकारबीच पछिल्लो समय देखिने गरी अन्तर्द्वन्द्व चर्किन थालेको छ। प्रदेश नम्बर 2 सरकारले प्रहरी ऐन बनाएर भर्ना प्रक्रिया सुरु गरेको विषयदेखि उसले आफ्नो प्रदेशमा आवश्यक कर्मचारी पदपूर्तिका लागि ल्याउन लागेको विधेयक बारेमा केन्द्र सरकारले तीव्र असन्तुष्टि मात्रै जनाएन, संघीयताको मर्म विपरीत रहेको भनेर चेतावनी पनि दियो। सरकारको नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले 2 नम्बर प्रदेश सरकारका मुख्यमन्त्री सहभागी एक कार्यक्रममा केन्द्र सरकारलाई ओभरटेक गर्न खोजे दुर्घटना हुने चेतावनी दिए। प्रचण्डले यो कुरा त्यस बेला बोलेका छन् जुन बेला प्रदेश सरकार कर्मचारी र आर्थिक अभावमा परेको छ। संविधानमै व्यवस्था भएको प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षालाई राखिएको छ, तर त्यसकै प्रयोग गर्दा केन्द्र सरकारमा हल्ला खल्ला भएपछि संविधानले प्रदेश सरकारलाई दिएको अधिकार र त्यसको अभ्यासका क्रममा देखिन थालेका समस्याहरू अहिले चर्चामा छ। राष्ट्रिय जनमोर्चाले मुलुकले संघीयता थेग्न नसक्ने भन्दै संसदमा संघीयताका विपक्षमा संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ। स्थानीय प्रदेश सरकार बने पनि ती सरकारहरू आफै चल्न सक्ने स्रोत नभएको, सोही कारण मनलाग्दी कर लिएको भनेर आलोचना पनि भएकै हो। यस्तो अवस्थामा संघीयताको जसरी अभ्यास हुनुपर्थ्यो त्यस्तो हुन नसक्नुको कारण के हो? संघीयताको अभ्यासमा कहाँनिर त्रुटि भयो? हाम्रो मुलुकको भूबनोटको आधारमा जति सङ्घ बनाइएको छ यसमा समस्या देखिएको हो कि होइन? आजको कार्यक्रममा हामी यिनै विषयहरूमाथि केन्द्रित रहेर हाम्रा अतिथि त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विषय अन्तर्गत एमफिल पीएचडी कार्यक्रमका संयोजक डाक्टर टीकाराम गौतमसँग कुरा गर्नेछौँ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार र स्वागत छ कार्यक्रममा।
नमस्कार, यहाँलाई धन्यवाद।
प्रदेश सरकारले संविधानमै रहेको व्यवस्थालाई कार्यान्वयन गर्न खोज्दा केन्द्र सरकारमा ठुलै भुइँचालो नै गयो जस्तो भयो, यसलाई कुन रूपमा लिन सकिन्छ?
यो भुइँचालो भनेर यहाँले जुन शब्द प्रयोग गर्नुभयो, वास्तवमा मिडियादेखि आम सरकारका विभिन्न निकाय र अरू नागरिकहरूको सन्दर्भमा पनि यो कुरा अहिले एकदम व्यापक चर्चाको विषय बनेको छ। अब यो देशभित्र नयाँ खाले जुन शासन प्रणाली सुरुवात भएको छ र देश विकासका लागि गरिने विभिन्न किसिमका जुन कार्यक्रमहरू ल्याउने हिसाबले यो केन्द्रदेखि स्थानीय तहसम्म जति पनि अहिले अभ्यासहरू भएका छन् ती हाम्रो सन्दर्भमा एक हिसाबले नयाँ छन् र अर्को हिसाबले भन्ने हो भने त्यो हिजोको संरचनाकै आधारमा चलिराखेको हुनाले धेरै कुराहरू पुरानै छन् भन्दा पनि हुन्छ। यो पुराना कुराहरूलाई निरन्तरता दिने सन्दर्भमा नयाँलाई कसरी स्थापित गर्ने हो भन्ने कुराको बिचमा चाहिँ अलिकति ग्याप छ। त्यो ग्याप भनेको वास्तवमा यो नयाँ खाले संरचनाहरू स्थापना गर्दाखेरि सबै ठाउँमा हुन्छन् र त्यो निरन्तर चलिरहन्छ, किनभने परिवर्तन हुने क्रममा पुरानो कुरा हट्दै जाने, नयाँ कुरा स्थापित हुँदै जाने हो। अब यो पुरानो कुरालाई हटाएर नयाँ कुरा स्थापित गर्दाखेरि के गर्नुपर्ने हो भन्ने कुरा जति बेला विश्लेषण गरिँदैन र ध्यान दिँदैन त्यो बेलामा अहिले हाम्रोमा देखिएको जस्तो समस्या आउने हो। यो कुरा मैले किन जोड्न खोजेको भने जब देश संहितामा गयो, त्यो संहितामा गइसकेपछि त्यसको यो राज्य सत्ताको शक्ति स्रोत साधनको अभ्यास केन्द्र, प्रदेश र स्थानीय निकायले कसरी गर्ने हो भन्ने कुराको जब योजना हुँदैन र त्यो योजनाको आधारमा समन्वय गरेर जब चलिँदैन त्यसपछि यस्ता खालका विवादहरू आउनु एकदमै स्वाभाविक मान्नुपर्ने हुन्छ। किनभने केन्द्रले के गरिराखेको छ त्यो प्रदेशलाई थाहा हुनु पर्यो, प्रदेशले के गरिराखेको छ त्यो स्थानीय र केन्द्रलाई थाहा हुनु पर्यो। अनि यो तिनवटै तहहरूको बिचमा निरन्तर अन्तर्क्रिया, संवाद अनि त्यसलाई अगाडि लैजाने हिसाबले सहकार्य र समन्वय हुन सकेन भने यी खालका विभिन्न विवादहरू चाहिँ नियमित रूपमा आइरहन्छन्। र अहिले यति ठुलो चर्चा कुन बेला हुने थिएन भने म योभन्दा अगाडि यहाँसँगैको कुरामा हामीले समृद्धिको कुरा गर्दा अलिकति चर्चा गरेका थियौँ। स्थानीय निकायको अहिलेको खास आवश्यकता के हो भन्ने कुरा पहिला अगाडि ल्याउनु पर्थ्यो। यो जुनसुकै प्रदेशले पनि आफ्नो प्रदेश विकासका लागि आफ्नो हिसाबले कार्यक्रम ल्याउने संवैधानिक व्यवस्थाहरू छन्, अधिकारहरू पनि छन्। त्यसलाई कार्यान्वयन गर्ने विभिन्न खालको स्रोत साधनको परिचालन गर्ने छुट्टै किसिमको कानुनी संवैधानिक व्यवस्था पनि छ। तर त्योलाई कार्यान्वयन गर्नुभन्दा अगाडि हरेक प्रदेशले र हरेक स्थानीय निकायले त्यो प्रदेश र त्यो स्थानीय निकायको आम नागरिकहरूको खास आवश्यकता के हो, कुन कुरालाई प्राथमिकता दिने हो र त्यो प्राथमिक आवश्यकता पुरा गर्नका लागि के के कुराहरू पहिलो, दोस्रो, तेस्रो नम्बरमा गर्नुपर्ने छ भन्ने कुरा बाहिर ल्याएर अनि ती कुराहरू हल गर्नका लागि हाम्रो संविधानले अथवा अरू ऐन कानुनले कहाँनिर अप्ठ्यारो सिर्जना गर्छ भन्ने कुरा छलफल गरेर अगाडि बढ्न सकेको भए यस्ता विवादहरू आउने थिएनन्।
अनि यहाँनिर त्यस भएदेखि यहाँनिर संविधानमा जुन व्यवस्था गरियो, प्रदेशलाई स्थानीय तहलाई जुन अधिकार दिइने भनेर उल्लेख गरियो, त्यहाँनिर केन्द्र सरकारले अलिकति हस्तक्षेप भूमिका खेल्न खोजेको जस्तो प्रचण्डले 2 नम्बर प्रदेशमा गएर बोली पनि हाले होइन, अब अगाडि ओभरटेक गर्न खोजे दुर्घटना हुन्छ भनेर उनको सङ्केत पनि यो सङ्घीयताको मर्म विपरीत भयो भन्नेतिर छ होइन?
त्यसैले अहिले हेर्दाखेरि के देखिन्छ भने एकदमै मलाई मेरो आफ्नो दृष्टिकोणले यो कुरालाई हेर्ने हो भने अपरिपक्वता जस्तो देखिन्छ। किनभने केन्द्र भनेको त सातवटै प्रदेशलाई समन्वय गर्ने एक खालको निकाय हो नि त। अनि के के कुरा गर्दाखेरि केन्द्र र सङ्घ बिचको के के कुराहरू हुने अनि तिनटैको बिचमा के के हुने भन्ने कुरा त संविधानले एकदमै निर्दिष्ट गरी तोकेको छ नि त। अनि जब प्रदेशले त्यो खालका कुराहरू बाहिर ल्यायो, केन्द्र सरकारले चाहिँ त्यसको आवश्यकता र औचित्यको पुष्टि गर्ने हिसाबले संवाद गर्नु पर्थ्यो कि। र यदि कानुनले उनीहरूले त्यो गर्ने कुरालाई अप्ठ्यारो सिर्जना गर्छ भने त्यसलाई फुकाउने अथवा अहिले नगर्ने भन्ने किसिमले हल गर्नतिर जाने हो। अब हाम्रोमा के भयो भने कुनै पनि कुरालाई रचनात्मक हिसाबले अगाडि बढाएर विकासमा समृद्धिमा देशलाई अगाडि लाने भन्दा पनि सानो सानो कुराहरू आउने बित्तिकै त्यसलाई एकदम बढाएर विवादलाई ठुलो बनाएर समस्या सिर्जना गर्नेतिर जाने हाम्रो जुन पहिलेदेखिको प्रवृत्ति हो, अनि यो खास गरी दलीय प्रवृत्ति, गुटको प्रवृत्ति, त्यो चाहिँ एकदम छोटो समयमा देखिन्छ कि अहिले देखिएको कुरा पनि त्यही हो।
तपाईँले अघि
प्रचण्डले अथवा अर्को कुनै नेताले वा कुनै मन्त्रीले यस्तो विषयमा तत्काल बोल्न हुन्छ कि हुँदैन, बोल्ने हो भने के तरिकाले बोल्ने हो भन्ने पनि एक खालको आफ्नै किसिमको तरिका हुन्छ नि त।
हजुर,
त्यसैले केन्द्रीय नेतृत्वहरूले त वास्तवमा देशभरको विवादहरूलाई समस्या गर्ने जिम्मा लिनुपर्ने उत्तरदायित्व छ नि त उहाँहरूमा त। त्यो उत्तरदायित्व भएको मान्छेहरू सानो सानो कुराहरू कहीँ आउने बित्तिकै तत्काल बोलिदिँदाखेरि त त्यसले झन् ठुलो विवाद सिर्जना गर्ने, अन्यलमा लैजाने त्यतातिरको परिस्थिति सिर्जना गर्छ। र अहिले भएको कुरा पनि त्यही हो।
तपाईँले अन्यलको कुराकानी गरिरहँदाखेरि आफैले बनाएको संविधानमा लेखिएका विषयहरूमा पनि केन्द्रमा रहेका दलहरू अलिकति अन्यल जस्तै रहेको देखियो।
किनभने
प्रचण्डले त्यो कुरा भनेको
अन्य हो, एक्ज्याक्टली यहाँले भनेकै कुरा त्यही हो। त्यो संविधानको व्याख्या विश्लेषण गर्दै केन्द्र सरकारले गर्ने काम के हो भन्ने कुरा बुझ्दै अनि प्रदेश र स्थानीय निकायका लागि त तपाईँ हामीले त्यो अनुसूची 5, 6, 7 मा त्यत्रो बुँदाहरू लेखिएको छ नि त। त्यो लेखिएको बुँदाले के के अधिकार चाहिँ कुन निकायलाई दिएको छ भन्ने कुरा त व्याख्या गरिदिएको छ नि त। हामीले त्यो हेऱ्यो भने यहाँले भने जस्तै त्यो प्रहरीको कुरा, कर्मचारीको कुरा, स्थानीय स्रोत साधनको कुरा प्रदेश तहको काम गर्नलाई त संविधानले चाहिँ छुट दिएको देखिन्छ नि त हेर्दाखेरि त।
संविधानको भाग 20 को उपधारा 221, 231 र 32।
तर हो हामीले होइन अनुसूचीमै अधिकारहरू उल्लेख गरिदिएको छ 5, 6, 7 मा 3 तहकै अनुसूचीहरूको प्रष्ट केन्द्रको अधिकार के हुने, प्रदेशको अधिकार के हुने, प्रदेश र केन्द्रको साझा अधिकार के हुने, स्थानीय निकायको अधिकार के हुने भनेर त त्यहाँ त थुप्रै बुँदाहरू उल्लेख गरिदिएको छ नि त।
हजुर,
अब ती बुँदाभित्र तपाईँले हेर्नुभयो भने प्रदेशले आफ्नो प्रदेश प्रहरी राख्न सक्ने, प्रदेश तहको कर्मचारी राख्न सक्ने भन्ने व्यवस्था पनि छ नि त संविधानमा। अब त्यो कुरा अब मूल हाम्रा अहिले हेर्नुपर्ने कुरा के हो भने त्यो 2 नम्बर प्रदेश मात्रै होइन, कुनै पनि प्रदेशमा कर्मचारीको आवश्यकता छै छैन, छ भने किन छ, के खालको कर्मचारी चाहिने हो, त्यो किन चाहिने हो, जनताका लागि चाहिँ त्यो कर्मचारीको अर्थ के हो, अथवा प्रहरी अहिले प्राथमिकतामा आउनुको कारण के हो, त्यहाँ प्रहरी भएन भने शान्ति सुरक्षाको हिसाबले चाहिँ के अप्ठ्यारो आउँछ भन्ने कुराको कारण पो खोज्ने हो त हामीले समृद्धि वा देश विकास गर्ने भने त। किनभने सङ्घीयतामा गएर मुलुकको विकास गर्ने भने हाम्रो विकासका लागि प्राथमिकता ती दुईटा कुराहरू किन आए भन्ने बारेमा पो छलफल हुनुपर्ने हो त। अनि ती दुईटा कुरा यदि साँच्चीकै प्रदेशको प्राथमिकतामा पर्ने हो भने त त्यो नगर्दाखेरि त्यो प्रदेशको विकास पछाडि पर्छ, जनताले दुःख पाउँछन्, अथवा त्यो क्षेत्रको स्रोत साधन परिचालन गर्नलाई अप्ठ्यारो आउँछ भने कानुन परिवर्तन गरेर पनि प्रदेशको त्यो कामलाई हल गर्न सकिन्छ नि त। तर यो खाले संस्कार, यो खाले प्रवृत्ति हाम्रोमा भएन। हामीले अघिल्लो
तपाईँले संस्कार र प्रवृत्तिको कुराकानी गर्नुभयो, त्यसो भएदेखि अलिकति पुरानो कुरा हटाएर नयाँ कुरामा जानको लागि केन्द्रमा रहेका दलहरूमा अलिकति एउटा चिन्तन हुन्छ नि, पुरानो चिन्तन, सामन्तवादी सोच भनेर भन्दाखेरि हुन्छ यसलाई।
हो यो चिन्तन एकदमै हुन्छ नि। यो के भइदियो भने जस्तो सत्ता र शक्तिको बल अथवा त्यसलाई प्रयोग गर्न खोज्ने, त्यसलाई ठुलो ठान्ने, हामी नै सर्वे सर्वाम भन्ने जुन प्रवृत्ति हिजोदेखिको नेतृत्वमा थियो त्यो चाहिँ अहिले तिनै तहमा देखिन थाल्यो क्या। केन्द्रमा हुनेहरूमा पनि यो सत्ता नै सबै कुरा हो, हामी नै सर्वे सर्वा हो भन्ने प्रदेशमा जानेहरूको पनि त्यही सोच, अनि स्थानीय निकायमा जानेहरूको सोच नै के भयो भने जनता सार्वभौम भन्ने कुरा देखिएन के। फेरि पनि त्यो नेता अथवा त्यो नेतृत्व नै सर्वे सर्वा हो, त्यो शक्तिशाली हो, त्यो सत्ता भनेकै सबै कुरा हो भन्ने देखियो। यो जुन टकराव अहिले देखिन्छ, किनभने जनता सार्वभौम र त्यसको आवश्यकताका लागि गरियो भने त 2 नम्बर प्रदेशले उठाउने कुरा जनताको कुन हितका लागि गरियो भन्ने बारेमा पो छलफल हुन जरुरी हो त। किनभने केन्द्र र प्रदेश बिचको अधिकारको बारेमा झगडा गर्नु भने त त्यो त जनताको हितको कुरा होइन नि त, न त राष्ट्रको हितमा हुन्छ न जनताको हितमा हुन्छ। त्यसकारण हाम्रो अहिलेको काम गर्ने शैली र प्रवृत्ति के भयो भने जब लक्ष्यलाई एकदमै केन्द्रित गरेर योजना बनाएर अगाडि बढिँदैन त्यति बेला चाहिँ कुनै कुरा पनि हासिल हुँदैन। त्यसैले त्यो विकेन्द्रित शासन प्रणालीका लागि सङ्घ वा यो प्रदेशको कल्पना गरिएको भने त के के कुराहरू त्यो प्रदेशमा विकेन्द्रित हुन्छ र त्यसले जिम्मा लिने हो भन्ने कुरा त केन्द्रले थाहा पाउनु पर्यो नि त। अनि केन्द्र चाहिँ त्यो कुराबाट मुक्ति लिँदा त उसलाई पनि त एक खालले भूमिका वा उत्तरदायित्व वहन गर्न सजिलो हुन्छ नि। साथै प्रदेशले आम नागरिकको हितमा काम गरिदिन थाल्यो भने त केन्द्र सरकारको अथवा केन्द्रीय नेतृत्वको महत्त्व एकदमै बढ्छ, उनीहरू लोकप्रिय हुन थाल्छन्। तर त्यतातिर रहेन कि यो राज्यको समृद्धिका लागि काम गर्ने भन्दा पनि सत्ता र शक्तिको प्रतिस्पर्धाका लागि सधैँभरि निरन्तर चलिरहने जुन हाम्रो पद्धति हो हिजोदेखिको, त्यो संस्कार चाहिँ अहिले पनि कायम छ। त्यसकारण अब यो जनतालाई केन्द्रमा राखेर, देशलाई केन्द्रमा राखेर वा राष्ट्रिय महत्त्वलाई केन्द्रमा राखेर जबसम्म यो केन्द्र, प्रदेश र स्थानीय निकायले त्यो जनताको हितमा काम गर्दैनन् र शक्तिको अभ्यासका लागि जब प्रतिस्पर्धा हुन्छ अनि त हुने भने त द्वन्द्व नै हो नि आखिर त।
शक्तिको प्रतिस्पर्धामा हुने यस्ता प्रतिस्पर्धाले, शक्तिको लागि हुने यस्ता प्रतिस्पर्धाले त्यसो भएदेखि अन्तिममा हाम्रो सङ्घीयता, हामीले जसरी सङ्घीयताको अभ्यास गर्न खोजिरहेका छौँ त्यसलाई भड्खालोमा पार्ने खतरा देखिन्छ कि देखिँदैन?
सङ्घीयता भड्खालोमा पार्ने भन्दा नि अभ्यासै हुन सक्दैन। यहाँले भने जस्तो जब अभ्यास हुन सकेन भने त त्यो सङ्कटमा जाने कुरा हो नि त। संविधानमा के कुरा लेखिएको छ भने लोक कल्याणकारी राज्य स्थापना गर्नका लागि प्रदेश र स्थानीय निकायले स्वायत्त हिसाबले जनताको हितमा काम गर्ने भनेर भनेको छ नि त संविधानले परिकल्पना गरेको कुरा त।
हजुर।
त्यो लोक कल्याणकारी राज्य कसरी बन्छ भन्ने कुरा जब त्यो प्रदेश वा स्थानीय निकाय वा केन्द्रले कल्पना गर्दैन, त्यो लक्ष्य जब बनाइँदैन, त्यसपछि त्यहाँ अभ्यास हुने कुरा त कुनै पनि त्यो योजनाका हिसाबले त्यो लक्ष्य केन्द्रित अथवा लक्ष्य प्राप्तिका लागि हुँदैन नि त। अघि मैले एउटा प्रश्न गरेको थिएँ यहाँलाई, अहिले स्थानीय तहमा त्यो समृद्धि निर्माण गर्न, विकास गर्नका लागि मानव जनताको सेवा पुर्याउनका लागि कर्मचारी चाहिँ कम भयो, त्यसकारण कर्मचारी हामी आफ्नै स्रोतले कर्मचारी भर्ना गर्छौँ भन्दा त प्रदेशलाई दिन नमिल्ने भन्ने कुरा त केही हुँदैन। तर त्यसको औचित्य पुष्टि नगरिकन एक खालले जागिर दिने हिसाबले कर्मचारीहरू राख्ने अथवा प्रहरी राख्ने भन्ने कुरा भयो भने त त्यो त शक्तिको उपयोगको कुरा भयो नि त।
हजुर।
अथवा अझ अर्को हिसाबले भन्ने भने स्रोत साधनको दुरुपयोगको हिसाब हो नि त जे अहिले राज्यमा भइरहेको छ।
हजुर।
किनभने नागरिकको हितका लागि सबै काम गर्ने भने त त्यो जनतालाई सेवा दिने हिसाबले अथवा जनतालाई एकाले समृद्ध बनाउनका लागि चाहिने आवश्यक कुराहरू के हुन् भन्ने कुरा त्योसँग जोडिएको छैन। मैले मिडियामा आएको कुरा हेर्दा पनि त्यो देख्दिनँ कि खालि चाहिँ प्रहरी राख्न हुन्छ कि हुँदैन प्रदेशले, अनि उसले राख्न खोजेको कुरा ठिक हो कि होइन भन्ने मात्रै चर्चामा आउँछ। तर त्यो राख्न पर्ने आवश्यकता किन भयो? त्यो नहुँदा चाहिँ त्यो क्षेत्रको विकास किन हुँदैन? जनताले के कुरा पाउँदैन भन्ने उल्लेख छैन नि त। यो नभएसम्म के हुन्छ भने जति पनि छलफल हाम्रो बाहिर आउँछ त्यो छलफलले के हुन्छ भने विवाद बढाउने र सङ्कटको स्थिति सिर्जना गर्ने अवस्था बन्छ। यहाँले भने जस्तो जुन संसदसम्म पुग्यो, किनभने टकराव हुन थाल्ने बित्तिकै त शक्तिको विकेन्द्रीकरणै भएन नि त, त केन्द्रीकरणै हो। त्यो भने त सबै अरू तलको निकायले केन्द्रको आदेश मानेरै गरिरहने हो, केन्द्रबाट जे पठाउने हो त्यही मात्रै गर्ने भने त यो सङ्घीय संरचनाको त अर्थै भएन नि। त्यस कारणले यहाँले भने जस्तो त्यो सङ्घीय संरचनामा गएर देशलाई भड्खालोमा हाल्न खोज्या हो भन्ने कुरो यदि स्रोत साधन र शक्तिको उपयुक्त विकेन्द्रीकरण भएन र जनताको हितमा त्यसको अभ्यास भएन भने त सङ्घीय संरचनाले काम गर्न सक्दैन भन्ने कुरा त एकदम प्रष्ट भएर भन्न सक्छौँ नि त तपाईँ हामीले।
अनि डाक्टर साहब, यहाँनिर नियतको कुरा पनि त आउला नि। संविधानमा जुनसुकै व्यवस्था लेखेको भए पनि त्यसलाई कार्यान्वयन गराउने सवालमा नियत राम्रो नदेखेर केन्द्रमा रहेका दलका नेताहरू अत्तालिएका पनि त हुन सक्छन् नि।
हो, त्यो नियत अघि मैले भने नि, त्यो नियत के हो भन्ने कुरामा प्रश्न हुनु भनेको किन त्यो गर्न खोजिरहेछ भन्ने बारे छलफल हुन जरुरी छ। केन्द्र र प्रदेशको बिचमा पनि छलफल हुनु पर्यो, प्रदेश प्रदेशको बिचमा छलफल हुनु पर्यो, प्रदेश र स्थानीय निकाय बिच छलफल हुनु पर्यो। अनि मात्रै त्यो काम हामी किन गरिराखेका छौँ अथवा त्यो अधिकारको प्रयोग कसरी गरिराखेका छौँ भन्ने कुरा बाहिर आउँछ। त्यो वास्तवमा छलफल चाहिँ त्यो तहमा मात्रै हुने होइन, त्यो त आम नागरिकले थाहा पाउनु पर्यो नि त। हाम्रो यो प्रदेश सरकारले गर्ने काम हाम्रो आम नागरिकहरूको कुन हितका लागि गर्दैछ भन्ने कुरो त जनताले पनि थाहा पाउनु पर्यो नि। त्यसपछि त्यो जनताका लागि गर्न खोजिएको त्यो काममा संविधानको त्यो जे अधिकार दिन खोजेको त्यसले कहाँनिर बाधा पार्यो भन्ने कुरा भयो भने त संविधान पनि संशोधन हुने स्थिति आउन सक्छ नि त। त्यसकारण एकदमै असल नियतले, यहाँले भने जस्तै असल नियतले समृद्धिका लागि अथवा देशको विकासका लागि काम गर्न खोजेको हो भने वास्तवमा संविधानले कहीँ पनि बाधा गर्दैन। यहाँलाई थाहा छ नि त, संविधानै नभएका देशहरू पनि त संसारको एकदमै एक नम्बर विकसित देशहरू भएको छन् नि त। त्यसैले लेखेको कुराले त विकास हुँदो रहेनछ नि त। त्यो चाहिँ हाम्रोमा बुझिएन कि। हाम्रोमा के भयो भने जहिले पनि अधिकारबारे छलफल गर्ने, शक्तिबारे छलफल गर्ने, झगडा गर्ने, तर खास रचनात्मक हिसाबले विकास गर्नलाई चाहिने कुरा के हो भन्नेतिर ध्यानै केन्द्रित नगर्ने। अहिले पनि भएको त्यही कुरा छ हामीले हेर्दाखेरि। त्यस कारण यही स्थिति हो भने त्यो संविधानमा जे लेखिए पनि त्यसले काम गर्छ भन्नेमा विश्वास गर्नै सकिँदैन क्या। किनभने संविधानमा एक हिसाबले अर्कै अर्थ लाग्ने कुरा लेखा भए पनि त जनताको हितमा काम गर्न सिक्न पर्यो नि त नेताहरूले त। किनभने हाम्रो अहिलेको जुन निर्वाचित एक खालको एकदमै लामो समय टिक्न सक्ने 2/3 भन्दा बढी भएको यो जुन सरकार हामीले भनिराखेका छौँ त्यसले त त्यो जनताको समृद्धिका लागि विकासका लागि काम गर्ने सोच बनाउने हो क्या। संविधानमा के लेख्यो भनेर विवाद गर्ने बेला होइन नि त यो।
अनि यो त्यसो भएदेखि जुन यो अहिले प्रदेश 2 अलिकति सेन्सिटिभ क्षेत्र पनि हो होइन, किनभने त्यसरी हेरि पनि रहेको छ राज्य, केन्द्र सरकारले त्यसरी हेरि पनि रहेको छ। त्यो आधारमा हेर्दाखेरि पनि अलिकति केन्द्र सरकार चाहिँ प्रदेश नम्बर 2 ले जे अभ्यास गर्न खोज्यो त्यो अभ्यासबाट डराएको, संविधानमा जेसुकै लेखा भए पनि तपाईँले अघि भन्नुभएको थियो शक्तिको उपयोगका लागि हो कि स्रोत साधनको दुरुपयोग गर्नका लागि हो भन्ने कुरा केन्द्र सरकारले सोचेको पनि हुन सक्ने देखियो होइन त्यस भए?
हो, यहाँनिर चाहिँ के हो भने त्यो दुईटा तहको बिचमा छलफल नहुने अथवा अन्तर्क्रिया नहुने कुराले यो अन्यल सिर्जना गर्छ। दुईटालाई के डर भइदियो भने प्रदेश नम्बर 2 ले हामीले गर्न खोजेको कुरामा केन्द्रले हस्तक्षेप गर्यो, त्यसकारण हामीलाई स्वतन्त्र यो अधिकारको अभ्यास गर्न अथवा शक्तिको अभ्यास गर्न दिएन भन्ने उनीहरूलाई लागिराख्ने भयो। अनि अर्कोतिर फेरि के भयो भने केन्द्र सरकारलाई चाहिँ हामीलाई नसोधिकन अथवा हाम्रो अधिकारभन्दा बाहिर गएर उनीहरूले काम गर्न खोज्यो भने भोलि हाम्रो नियन्त्रणमा त्यो प्रदेश हुँदैन भन्ने डर चाहिँ केन्द्र सरकारलाई भयो क्या। यो डर दुवैतिरको डर किन भयो भने जति बेला दुवै एकअर्कालाई बुझ्दैनन्, दुईटाको बिचको बुझाइको ग्याप जति बेला हुन्छ त्यति बेला त यो दूरी त बढ्दै जाने हो नि त। अनि यो त्यो विवाद किन आयो भन्ने विषयमा दुई पक्ष अथवा दुई तह बसेर छलफल नगर्ने, अनि एउटाले भाषणमा चाहिँ प्रदेशलाई गाली गर्ने, प्रदेशले भाषणमा केन्द्रलाई गाली गर्ने भने त त्यो त समस्या सिर्जना गर्दै जाने कुरा हो नि त। त्यसैले हाम्रो मूल लक्ष्य भने के हो भन्नेतिर चाहिँ ध्यान गएन कि केन्द्रको पनि प्रदेशको पनि। मूल कुरा त विकेन्द्रित शासन प्रणालीद्वारा लोक कल्याणकारी राज्य अघि हामीले जे भनेका थियौँ त्यो स्थापना गर्नका लागि हो नि त यो नयाँ खाले संरचना चाहिएको त।
हजुर।
त्यसैले त्यो कुरा गर्नका लागि हाम्रो संविधानमा भएको संवैधानिक व्यवस्थाले केन्द्र, प्रदेश र स्थानीय निकायलाई कहाँ कहाँ अप्ठ्यारो पार्यो भन्ने बारेमा पो छलफल हुन जरुरी छ त अहिले। त्यसैले त्यो छलफल नगरिकन यो तिनवटै निकायले आफ्नो आफ्नो तरिकाले काम गर्ने अनि एउटाले अर्कोलाई आरोप लगाउने भने त त्यो के हो भने एकदमै अन्तर देखियो क्या उनीहरूको बिचमा, त्यो दूरी बढ्दै जान्छ अहिले यही स्थिति हो भने। त्यस कारण अब हजुर
तपाईँले अघि भन्नुभएको थियो, हजुर, तपाईँले अघि भन्नुभएको थियो विशेष गरी सङ्घ, प्रदेश र स्थानीय तह बिचमा सहकारिता, सह अस्तित्व र समन्वयको अभाव देखियो।
पहिलो कुरै त्यही। अनि अर्को मूल कुरा के छ भने त्यो संविधानले व्यवस्था गरेको तीन तहको अधिकारबारे तीन तह नै प्रश्न छैन क्या। त्यसको कार्यान्वयन गर्ने हिसाबले केन्द्रले हामीले कतिसम्म काम गर्नुपर्छ तलकोलाई भन्ने प्रश्न छैन, सबै देशै हामीले चलाउने हो भने जस्तो छ। प्रदेशले पनि के भयो भने त्यही केन्द्रले जे सोच्छ प्रदेशले सोचिरहेछ।
अनि स्थानीय तहले पनि त्यही सोचिरहेछ, स्रोत साधन चाहिँ सबै केन्द्रबाट तल पठाउनु पर्ने अनि अधिकार र शक्तिको उपयोग चाहिँ त्यही निकायले मात्रै गर्न पर्ने भन्ने हिसाबले त अनि द्वन्द्वमा सिर्जना नभएर के हुने त, अरू त कुनै कुरा हुँदैन नि त। तपाईँले सुरुमा कुरा गर्नुभएको थियो बजेट भएन, त्यहाँ कर्मचारी भएन भने त्यसको व्यवस्था गर्ने कसले हो भन्ने माथि पो छलफल हुनु पर्यो त जरुरी। त्यो छलफल हुँदैन। अब आवश्यकता भयो त्यसलाई यदि स्थानीय निकाय वा प्रदेशले आफूलाई चाहिने कर्मचारीहरू र त्यहाँको स्रोत परिचालन गरेर आफै त्यहाँको समृद्धि निर्माण गर्छ भने त केन्द्रले त त्यसलाई सहयोग गर्ने हो नि त। त्यसैले त्यो दुईटा कुराको बिचमा छलफल भएन। त्यो बिचमा त्यो नहुने बित्तिकै समन्वयको अभाव भयो। समन्वयको अभाव हुने बित्तिकै अब बुझाइमा एकदमै अन्तर आउन थाल्छ। त्यसपछि एउटा अर्कोको बिचमा अहिले देखिएको जुन एक किसिमको बिस्तारै शत्रुतापूर्ण स्थिति सिर्जना हुन्छ नि त। अनि राज्य प्रणाली असफल भयो भन्ने कुरा त्यहाँबाट जन्मिने हो। अहिले संसदमा संहिताले हाम्रोमा काम गरेन भन्ने कुरा यही कुराबाट जन्मिराखेको छ। अब एक वर्ष हुने बेला आउँदैछ क्रमशः, त्यो एक वर्षसम्म चाहिँ आफ्नो भूमिकाबारे थाहै नपाउने विभिन्न तहका सरकार भएपछि त अनि कसरी समृद्धितर्फ काम हुन सक्छ त? त्यहीँबाट प्रश्न उठ्ने हो नि।
तपाईँलाई मैले अघि सोध्दै थिएँ, संविधानको भाग 20 को धारा 232 मा हैन, त्यसको उपधारा 1 मा सङ्घ प्रदेश र स्थानीय तहबीच सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने भनेर लेखिएको छ हैन।
हजुर, आधारित भनेको छ।
अब यसको उल्लङ्घन भयो भने संविधानकै खिलाफमा दलहरू जान मिल्छ कि मिल्दैन, एउटा त्यो पनि देखियो
हो, होइन, हो, उल्लङ्घन त वास्तवमा अभ्यास गर्ने मान्छेले गरेको हो नि त। तपाईँलाई अब मैले अगाडि भने हाम्रो त्यो विभिन्न धाराको 57 देखि लिएर विभिन्न 109 सम्म धारामा जुन 5, 6 र 7 मैले भनेको थिएँ अघि संविधानमा, त्यो पढे अनुसार त्यहाँ सङ्घको अधिकारको सूची, प्रदेशको अधिकारको सूची अनि सङ्घ र प्रदेशको साझा सूची, स्थानीय अधिकारको सूची छ।
छ।
तर त्यो सूचीमा अधिकार हो, त्यो अधिकारको अभ्यास गर्दा त अघि भने जस्तो समन्वय र सहकारिताको आधारमा गर्न पर्यो भनेको छ नि त। त्यो समन्वय र सहकारिता भनेको त अब त त्यो त केन्द्र, प्रदेश र स्थानीय तहको बिचमा हुने हो नि त। ती दुई तीन तहकै बिचमा त समन्वय भएन अभ्यास गर्ने क्रममा भने त त्यहीँबाट द्वन्द्व सिर्जना हुने हो। कि त स्वतन्त्र हिसाबले प्रदेशहरू चल्न सक्ने विभिन्न स्रोत साधनको स्थिति हुनु पर्यो र त्यो पनि अधिकार क्षेत्रभित्र रहेर गर्नु पर्यो सबैले। होइन केन्द्रले हो यो समन्वय काम गर्ने काम त फेरि केन्द्र सरकारले गर्ने हो नि त, प्रदेश प्रदेश त्यहाँ त्यो कुरा पनि त लेखेको छ नि त।
हजुर
त्यसैले प्रदेश प्रदेश बिचको समन्वय काम गर्ने मात्रै होइन, विवाद हल गर्ने काम पनि केन्द्र सरकारको हो नि त। त्यस कारण केन्द्र सरकारले जब त्यस्ता खालका स्थानीय तहमा वा प्रदेशमा कुराहरू आउने बित्तिकै त त्यसको समाधानका लागि पहल गर्नेतिर जाने हो नि त। अनि त्यो मात्रै होइन, त्यहाँ विभिन्न अन्तर प्रदेश परिषदको व्यवस्था गरेको छ अझ।
हजुर।
त्यसकारण अब यो भाषण गरेर त्यो विवादलाई बढाएर अथवा यसले काम गरेन भन्नेतिर जानुभन्दा त्यसको समाधान के हो भन्नेतिर सोच्नुपर्ने हो नि त केन्द्र सरकारले त, अथवा केन्द्रीय नेतृत्वले भनौँ न एक हिसाबले।
अब यहाँ त कस्तो देखियो भने कानुन बनाएर कार्यान्वयन गर्न प्रदेश सरकारले सङ्घको अनुमति लिनुपर्ने, नेताको निर्देशन पर्खनु पर्ने जस्तो देखियो।
हो, त्यो भने चाहिँ यो वास्तवमा उही एकात्मक केन्द्रीय शासन प्रणालीकै स्वरूपमा छौँ कि हामी अहिले पनि। त्यस कारण कुरा गर्दाखेरि हामी एकदम विकेन्द्रित शासन प्रणाली, सङ्घीय संरचनाको कुरा गर्छौँ, तर अभ्यास गर्ने बेलामा हामी चाहिँ एकदम केन्द्रकै अथवा हिजोको जस्तै एकात्मक शासन प्रणाली र एकदम सामन्तवादी सोचबाट प्रेरित भएर त्यो आधारमा काम गरिरहेको अवस्थामा यो जुनसुकै तहको संरचना बनाए पनि त्यसले काम गर्न सक्दैन भन्ने हाम्रो जुन छलफल हो समय समयको, अहिले भइराखेको स्थिति पनि त्यही हो।
डाक्टर साहब हजुर, हामी अन्त्यमा छौँ।
त्यसैले
सङ्घीय प्रणाली अपनाएका अरू देशको अनुभव र अभ्यास चाहिँ क्षेत्राधिकार, प्राकृतिक स्रोत साधनको स्वामित्व र प्रयोगसँग सम्बन्धित विषयहरू जुन प्रदेश र केन्द्र सरकारबीच अथवा भनौँ प्रदेश प्रदेशबीच त्यहाँ पनि सम्बन्ध र तनाव वा द्वन्द्वका कुराहरू चाहिँ हुन्थे कि हुँदैन थिए, अनि हाम्रो यहाँ पनि भइरहेको त्यो हो कि होइन?
कहिलेकाहीँ हुन्छ यो विभिन्न देशमा, हाम्रोमा मात्रै होइन। किनभने प्रदेश सरकार अथवा स्थानीय सरकारले जुन कुरा आफूलाई आवश्यक पर्छ त्यो गर्ने सन्दर्भमा र संविधानमा व्यवस्था नभएको बेलामा के गर्ने भनेर सुरु सुरुमा विवाद आउनु एकदमै स्वाभाविक हो। तर धेरैजसो देशहरूमा के हुन्छ भने कुन निकायले के काम गर्ने हो भन्ने कुरा प्रष्ट हुन्छ र नेतृत्वले त्यो बुझेको हुन्छ। अनि त्यो अघि यहाँले एउटा नियत भन्ने शब्द प्रयोग गर्नुभएको थियो। संविधान वा कानुनमा उल्लेख भएको त्यो प्रावधानको मर्म अनुसार हामीले भन्ने हो भने त्यसको मर्म अनुसार यदि त्यो विभिन्न तहका नेतृत्वले अथवा सरकारले काम गर्न सक्यो भने त्यो जनताको हितमा काम हुन्छ। त्यसकारण अप्ठ्यारो पर्यो भने पनि त्यसलाई समाधान गर्न सकिन्छ। अब अमेरिका लगायत अथवा भारतकै कुरा गर्ने भने पनि विभिन्न प्रदेशले जे जे कामहरू गर्छन् त्यो प्रदेशको हितमा, प्रदेशको विकासमा गर्छ र त्यसले अप्ठ्यारो सिर्जना गर्यो भने केन्द्र सरकारले खुलाउने काम गर्छ। हाम्रोमा समस्या भइदियो के हो भने विकेन्द्रित शासन प्रणाली चाहिँ अपनाउन खोजिएको छ, तर केन्द्रीकृत जुन केन्द्रको अधिकार हो त्यो चाहिँ कति पनि तल्लो निकायलाई नदिने भन्ने हिसाबले अभ्यास गर्न खोजिराखिएको छ कि अनुमति लिने भने त वास्तवमा यो संविधानले, ऐन कानुनले अनुमति दिने हो नि त। प्रदेश सरकारले यो यो कुरा आफै गर्न पाउने वा सक्ने भने त त्यो त संविधानले दिएको अनुमति हो नि त। त्यसैले संवैधानिक प्रावधानहरू पनि फेरि केन्द्र सरकारलाई सोधेर गर्न पर्ने भन्ने हिसाबले जुन सोच अहिले बनाउन थालियो त्यो फेरि पनि केन्द्रीकृत शासन प्रणालीको अथवा एक खालको पुरानो हाम्रो जुन चिन्तन हो त्यो चिन्तनको उपज हो। त्यसकारण संसारमा अरू देशहरूमा कहिलेकाहीँ स्थानीय तहले आफ्ना अधिकारहरूको प्रयोग गर्दाखेरि विवादै आउँदैन भन्ने कुरा होइन, तर त्यो विवाद आउनुको कारण के हो र त्यसलाई कसरी हल गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रोमा अब एक त नयाँ भएको हुनाले त्यो कमी होला भन्न सकियो, तर यत्रो नयाँ खाले परिवर्तन भएको सन्दर्भमा पुरानो कुरालाई नयाँ कुरामा लाने बेलामा त कसरी लान सकिन्छ भन्ने चिन्तन हुन जरुरी छ। त्यही भएन, त्यसकै परिणाम हो यो भनेर भन्नुपर्ने हुन्छ हामीले।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विषय अन्तर्गत एमफिल पीएचडी कार्यक्रमका संयोजक डाक्टर टीकाराम गौतम। हामीले उहाँसँग केन्द्र र प्रदेश सरकारबीच पछिल्लो चरण सङ्घीयताको अभ्यासलाई लिएर भइरहेका विवादका बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। उहाँसँगको यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। भूमिराज श्रेष्ठसँगै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
हिमाल, पहाड, तराई, गाउँदेखि सहरसम्म।